हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। म अर्जुन तामाङ हजुरहरूको साथमा उपस्थित भइसकेको छु। झरीको कारण ज्याकेट लाउनु परेको छ, जाडो निक्लिएको छ गाउँघरमा। बिहानदेखि झरी परिरहेको छ, झरीले गाउँ नै अँधेरो बनाइसकेको छ। झरी परेको छ गाउँमा, आज बादल पनि लागिरहेछ। बिहानदेखि बेलुकासम्म पुरै झरी झरी चाहिँ परिरहेछ। धानहरूलाई चाहिँ केही असर गरेको छैन। धान काटेकोहरू पनि टिपिसक्यो बिहानै राति नै गएर। सो सबैभन्दा समस्या चाहिँ असिना पर्ला भन्ने डर हुन्छ। सो असिना चाहिँ नपरोस्, असिनाको चाहिँ नामो निशाना नदेखियोस्, आकाश सेतोमै छ। समस्या यहाँ बर्खाको जस्तै भइरहेछ। बिहानदेखि जाडो एकै दिनमा निकाल्यो फमरङ्गै। यहाँ बेमौसमी खुर्सानी पनि लगाउनु भएको छ हाम्रो अगबारे। हाम्रो गाउँमा चाहिँ अहिले बेमौसमी तरकारीहरू लाउँदैछौँ। अगबारे खुर्सानी यो असोजमा लगाएको चाहिँ यो माघ फागुनतिर फल्न सुरु गर्छ होला सायद। अहिले गाउँघरमा विभिन्न नयाँ नयाँ प्राकृतिकहरू जन्मिन थालेको छ। झरीले खुट्टा चिसो। धान बाली भित्राउने बेलामा झरी परिरहेछ, समस्या देखाइरहेको छ। केही गरी असिना आउन थाल्यो भने चाहिँ एकदमै ठुलो समस्या निम्ताउँछ। असिना नआओस्, असिना नपरोस्। सो यतातिर दाजुभाइहरूको घरहरू छ, छिमेकी दाजुभाइहरू भूकम्पपछि माथि सारेको छ कुनै कुनै। समय समयमा राम्ररी पानी पर्दियो भने त राम्रो हुन्थ्यो। आजकल चाहिँ पानीको समस्या खासै थिएन, तैपनि धान पाक्ने बेलामा पानी परिहाल्यो। परिहालेको पानीलाई नपरौ भनेर रोक्न सकिँदैन हामीले, तर सबैभन्दा ठुलो समस्याहरू निम्ताउनु भएन। केही छैन, गाउँघर पुरै शून्य चुपचाप भएको छ। म चाहिँ माथि सानो गाउँतिर आएको छु। हामी पनि रिसिङको, हामी पनि रिसिङको, तिमी पनि रिसिङको, लाइदेऊ माया एकै किसिमको। बादल यस्तो फुलबुट्टा जसरी सजाइरहेछ कि के भएको हो यस्तो? धान काट्ने कोदो टिप्ने समयमा क्या अचम्मै तरिकाले झरी परेर सर्लक्कै मान्छेलाई जाडो जाडो खुक्रुकै बनाएर अल्छी बनाएर तिमीहरू हाँस्दैछौ। झरीको बान भन्छ होइन गाली गर्दाखेरि, यस्तै यस्तै लागेको थियो, गाली गर्नु नै आउँदैन। ए झरीको बान, तँलाई म त्यतिकै छोड्दैन। म चाहिँ गैरा सौराको दाजुभाइहरूसँग यसो भेटघाट गर्न आएको, तर दाजुभाइहरू सबै कामतिर ड्युटीतिर लागेको होला। सो गैरा सौरा आइपुग्यो, पुरानो पानीबाट छुटिएको सानो गाउँ। के भयो? ओहो हो, ल ल फर्किहाल्ने ल हस्। काका छिमेकीहरू छैन जस्तो लाग्यो, भैँसीहरू वहीँ वहीँ कराइरहेछ, भोक भोकै जस्तो लाग्यो। तासिङ चाहिँ कागजाङ बार्यो। अछु दाजु निमा, दाजु ग्रान्मी काम दिँदा लो। खाना थेला दिन झिङ्गर पहिला हिजो छोरी मोबाइल न। ए माझिन सुता लगाउने ल अनि ल मेरो माइला भाइको घरतिर आइपुग्यो आज। लामाइमा पनि धेरै बुक्याम ल वासु। काम आरे बङ्गै पैसा किन बेला भाइ नै। एमा चाहिँ माइ त छियाबी मुलो त। भैँसी पनि कराएको कराइ छ, भोक लाग्यो होला, वाइँ वाइँ गर्दैछ। पऱ्यो होइन अब लिम्सी एम जम्मन छ्यायो न ल्याउ त। ओहो।
गैरा सौरा मैलाको घर। सेरमा आयुसम तेना दो ए, सेरा युजी बाङसम गाह्रो दाउसी समस्या। आथुङ, आथुङ। आथुङे, थुङिन मेम लारे। का थुङि ब्राबा च्या। का थुङि ब्राबा च्या। खाना ङिले च्या आथुङ। सुनमा हम दुपुची है मालाम। ए। साङा म्याङ। तत्काल चुङ म्याङसम फाउ खाबा चे वे। लिबा त, लिबा। चुङ्ग्योर ङाजेम एमा जे खाना रोबी प्रुमा माइन युबु म्राङ्बुला? प्रुमा दङ म्राङ्बुइन। फोटोरी खालि। गाइर सावर उङ्ग्योर कोर्नी दोजी खाले सेबिमीमा मुजिवा। छिमेकी टोलहरू एकदमै फुल जसरी सजाएर बसेको छ मेरो गाउँले। अझै पनि काँक्रो प्रशस्तै देखिन्छ। आसु, तासेङ जे काका आसुमा? खाङजीगा? उङ्ग्योर थेबा निमा मुजी आरे। ङा खबला माइन्दिन परि त ज्यासु। यसो नाम्सामा यसो खिच्दै पिकी भएपछि विदेश टिम लुवा च्या बङ्सीमा। याङमा।
आता थाङसिङ तुम पार।
सानो बाग। उजुङग्योर मुजुरङमा थेबा मुजी आरे वे। आरे जिवा। दिङगुङरी फेरि खाले आडी वे। ओ थेबा, थेला दिम खाना। इजो। ओ पूर्णामसै थेबा। ए नाङरी स्युरी बदा। दिम खाले आसे यार। धेरम भिडियोरी नि तिम बरो फेरि खाबदाङ ठ्याक ठ्याक रङ्गी मी वाङ सेल। तासेङ दे बे। ओहो, सारी दासिम यार खतम दाइ दे। हाँ? ए। ओहो, बोडी नेलम प्रशस्त रोरी रिसी। ए। च्याउ च्याउ मुख पोखरी हुँ बुवा। सिमीहरू खिच्नुपर्छ। कोदो लड्ने समय भइरहेछ। ए, प्रशस्त रोरी बेसी है। चुङबी सिमी दला सियाला। चुरिम पहिला काका नाम्जाला मै दिमाइ सियाम। तेरेम थेम क्युजुरी तला है। बासम चुरिन खबा, होइ। ओहो। नाम्सारी भन्दाम चुरी एकदम प्रशस्त सुविधा मुबा। गाउँमा भन्दा सुविधा चाहिँ यहाँ सानो गाउँमा छ, किनभने जहाँ जग्गा धेरै छ त्यहाँ बसेको राम्रो हुन्छ। जग्गै नभएको ठाउँमा बस्दाखेरि चाहिँ गुजुमुन्जु काठमाडौँ बसे जस्तै हुन्छ हामीलाई। जम्मै दिम खाल्ला ज्याले म्राप डुङ्गुला म्राङ्बा। होला चाहिँ यसो। य्हाङला यसो गएर थाहा छ ल, दिम न खाल्ला थाहा याङ। ल। दिममा से खाइबी यसो भिडियो कि भन्दै बाङ्गुला छेन। दाजु बुतेला चु ए। हट, धेरै छोरी ग्योरको डिखने थेमी। एकछिन भाइसँग कुरो गर्यो, अहिले बाहिर निक्लेको छु यसो आफ्नो सानो गाउँमा, माथिको गाउँमा आएको। बादलले सबै छोप्न थाल्यो है। यता पो आएर बस्नु भएको रहेछ। ल दाइ, राम्रो गर्नु भएको रहेछ त। बाबुजी त हुनुहुन्न होला है। ए चाङ लासो है। कोर्टा भयो है, कोर्टा भयो चाङ है। गैरा सौरा घुमियो आज टुक्रा टुक्रा। मुक्पै जम्मन तुम्म माइजी है। बाङ्गुलामी आसु जे क्युजुरी आथेम बाङ। एले च्याब्रे हलो दाजी प्रे दाजी काकैन। जम्मा। लङा उमर कोर्की कोर्सिङ खाबान। सो ङाला दाजुभाइ माला दिम भिडियो भन्ने खातो टुक्रो कि।
मान्छे यतिखेर सबै खेततिर व्यस्त छ अनि कामतिर। को पाउँछ र हो गाउँघरमा धान टिप्ने बेलामा, धान भित्राउने बेलामा कोदो टिप्ने। यो चाहिँ काका मेन्जे लामाको घर गोठ। गोठ। लास्सो काका, लास्सो। ए, फुर्सद न वा?
ए, फुर्सद नै आले।
खाङजी गा वे? नाम युजी गा ताला।
नाम युजी छिब्रे आतो होला।
अनि सुख, सुख गदाजी वे?
ए, सुख दाजी।
खाङ।
चुरी राखोर मुबा।
राखोर खाला काका?
ए, काका ना।
काका राखोर निनमान? राखोर भनिजे पता लासो काका। ए, होला रा छोजिम लिजी वा? ए, आसो इन सेउरिन। ए, ल। एला चुरी मेलेन थेम्बला काका? ए, ल। कट्टा। दाजुभाइहरूको घर घुम्दा घुम्दै जाडो चाहिँ काट्ला जस्तो छ। पानी प्रशस्तै पाइने ठाउँ हाम्रो। यो चाहिँ काका पाराङको होला, काका माइला, तर हुनुहुन्न उहाँ चाहिँ, उता काका माचुरोङ। लासो आसु। काका खाना सेजी? ए, झारी लाग्तिजी हो थेताम। ए, सुनमान दुपुजी आइसेम। ए, धन्ना सेरा मामा आयु ए, सेरा युजी बाङ जेन कार तसेला। ताबासु रङ दिम दोखो योर धन्ने साङ हिमाङलेन। साङ हिमाङलेन चाबा ताबा। सिम्जी आसु। छैन। क्लिङ्ग युल्लाङ हुँदै चाहिँ खाङ्गो छ। काका सुतिरहनु भएको रहेछ, फर्किनु पर्ने हुन्छ। अब माथि दाइ काका हुनुहुन्छ, त्यतातिर गएर गफ गरेर बस्नु पर्यो एकछिन। आजको दिन अलिकति बाँकी छ। गाउँघरमा राम्रो राम्रो ससानो घरहरू निर्माण गरेको छ, चिटिक्क परेको घरहरू। भोकटे फर्किनु पर्ने हुन्छ। हामी पनि रिसिङको, तिमी पनि रिसिङको, लगाइदेऊ माया एकै किसिमको। तरकारी खेती प्रशस्तै पर्याप्त हो, दाजुहरू भेला भएछ ल। रोडमा हो ल। दाजुभाइहरूसँग कुरा गर्दा गर्दै रात नै परिसकेको छ। घरतिर फर्किनु पर्ने हुन्छ। भोलि बिहान उठ्न सक्ने कि नसक्ने हो। जाडोले लास्टै पो सतायो हट। गाउँघर घुम्दा घुम्दै समय बितेको थाहै नपाउने गाउँ आइपुग्यो। बिहानदेखि परेको पानी परेको परेको परेकै, सिमसिमे पानी, पानी रोक्नै मानेको छैन। तर आफूलाई चाहिँ फेरि बसिरहन मन नलाग्ने, घुमघाम गरिरहनु पर्ने, हिँडेको हिँडेकै गर्न मन लाग्ने हो। पुरै जाडो पर्ने हुन्छ। माथि माथि हिउँ आएपछि जाडो मजाले लाग्छ। गाउँ एकदमै सङ्लो सफा। यता जाने उता जाने, समय के गरेर बितिन्छ थाहै हुँदैन। टक्रा टुक्रा टक्रा टुक्रा जोड्दा जोड्दै गाउँ आइपुगेको अवस्था। गाउँघर क्या सफा भएको छ कि गाउँ पुरै धोइदिएको जस्तो, पानीले धोइदिएको जस्तै भएको छ। सो अब घर आइपुग्यो। ला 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 ला। ला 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 ला। बेलुका बेलुका माथितिर पुग्छ।
माथि गाउँबाट फर्केर तलतिर झरेको अवस्था।